सेवारो आज लाइभमा आएको छु र विशेष गरेर नेपालको राजनीतिमा यहाँका मङ्गोल, यहाँका आदिवासी भनिएकाहरू, जनजाति भनिएकाहरू र किराँत, मुख्यतः किराँतहरू नेपालको राजनीतिमा एउटा शक्तिको रूपमा देखा परेका छैनन्। र हामीले स्ट्याटसमा धेरैचोटि लेख्यौँ कि नेपालमा तीनवटा पार्टीहरू छ। एउटा बाहुनवादी पार्टी, काङ्ग्रेस, एमाले, राप्रपाहरू, यिनीहरू बाहुनवादी पार्टी हुन्। बाहुनवादी र फोरम, अहिले यो समाजवादी के भन्छ त्यसलाई, त्यो चाहिँ मधेसवादी पार्टी हो। र अब यो देशमा सबैभन्दा बेसी हामी यहाँका प्राचीन जाति, वास्तविक नेपाली आदिवासी भनिएकाहरू, मङ्गोल भनिएकाहरू, किराँत भनिएकाको पार्टी अब एउटा अभाव भइरहेको छ, एउटा शक्तिको अभाव भइरहेको छ। त्यसकारणले अब नेपालमा तीनवटा पार्टीहरू हुन्छन्, एउटा बाहुनवादी पार्टी, दोस्रो किराँतवादी पार्टी र तेस्रो यो मधेसवादी पार्टी। जतिसुकै फुलबुट्टा भरे पनि यो अहिले जुन फोरम, महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतोहरूको पार्टी भनेको मधेसवादी पार्टी नै हो। चाहे त्यो मधेसवादी पार्टी नै हो। र काङ्ग्रेस चाहे लोकतन्त्र भन्नुहोस्, त्यसले जेसुकै भन्नुहोस्, स्वर्ग भन्नुहोस्, त्यो बाहुनवादी पार्टी नै हो। र जो नेकपा भन्ने छ, चाहे माओवादी भन्नुहोस्, त्यो एमाले, त्यो नम्बर 1 बाहुनवादी पार्टी नै हो। त्यसले कम्युनिस्टको नाम लियोस् कि जसको नाम लियोस्, त्यो बाहुनवादी पार्टी। अब क्लियर जानुपर्छ, सत्य अगाडि ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि नेपालमा जस्तै यहाँ पनि मङ्गोल, जनमुक्ति लगायत लिम्बुवान, थरुहट लगायतका पार्टीहरू चाहिँ जो किराँतवादी पार्टी नै हुन्। र अब नेपालको हामीले के भन्यौँ भने मधेसवादी पार्टी पहिचानको लागि लड्या छ, ठिक छ, र उसँग हामीले सहकार्यसम्म गर्न सकिन्छ, गठबन्धन। तर मधेसवादी पार्टीमै चाहिँ किराँतवादी पार्टी मिसाउनु भविष्यलाई घातक हुन्छ, यो कुरा हो। जस्तै हामीले कस्तो हुन्छ भने 1831मा लिम्बुवानमा धेरै पहिला गोर्खाले के गरेको थिएन, सिक्किमसँग लडाइँ थियो लिम्बुवानको, र यहाँका लिम्बुवान चाहिँ गोर्खातिर पल्लो किराँत चाहिँ गोर्खासँग मिल्यो। त्यो आजसम्म आएर त्यो सबैभन्दा घातक सिद्ध भयो। त्यसरी नै हो, बाहुनवादी पार्टीले सतायो, हाम्रो पहिचान भाषा सबै खतम पार्यो। यसको मतलब फेरि हामीले यसको मतलब अर्को मधेसे बाहुनवादी पार्टीसँग, मधेसवादी पार्टी भनेको मधेसे बाहुनवादी पार्टी हो, त्योसँग अहिले के गरेको छैन, केही विचार मिल्यो, ऊ पनि उत्पीडित छ मिल्दा उसमा पार्टी विलय गर्दा चाहिँ भोलि भविष्यमा अझै हाम्रो पुस्ता त गयो यो बाहुनवादी पार्टीमा, माओवादी भनेर लडेर, काङ्ग्रेस भनेर लडेर यो पहाडी बाहुनवादी पार्टीमा गयो। अबको जेनेरेसनलाई मधेसवादी पार्टीमा लाई पठाइयो भने चाहिँ अझै 20 वर्ष त्यस्तै जान्छ, फेरि त्योसँग रिस उठ्छ, फेरि यता जान्छ। त्यस कारणले गर्दा हामीले कहिले वल्लो घर कहिले पल्लो घर यो मा हामी जानुभन्दा पनि हामीले चाहिँ हामीले स्ट्रङ साथ एउटा किराँत सभ्यतामा जस्तै यो नेकपा ओलीको, यो देउबाको जे भन्नुहोस्, त्यो बाहुनिजम हिन्दुनिजमबाटै जमेको छ, जमेको पार्टी हो त्यो। त्यसले ढाँट्नुलाई मात्रै मार्क्सवाद भनेको, अब बाहुनवाद भन्दा त भोट दिँदैनन्, झुक्याउनु सक्दैन, ठग्नु पाइँदैन। त्यस कारणले यिनीहरूले मार्क्सवादको खोल ओढेका हुन् र त्यो प्रमाणित भइसक्यो। अहिलेसम्म 2007 सालदेखि 77 सालसम्म लगभग 70 वर्षको दौरानमा त्यो प्रमाणित भइसक्यो। तर त्यसकारण हामीले स्पष्ट यो बाहुनवादी पार्टी होइन त, होइन भन्ने सक्छ कोही? त्यस कारणले हो। त्यस कारणले अब हामीले हिचकिचाइ नकन हामीले मधेसवादी पार्टी, बाहुनवादी पार्टी र यो किराँतवादी पार्टीको निर्माण अब हुन्छ र किराँत सभ्यताको दौरान हामीले विचारमा उभ्याउनुपर्छ। किन हाम्रो कुनै पार्टी पनि टिक्न सकेन त? हिजो जनजाति पार्टी टिकेन, जनमुक्ति पार्टी टिकेन, हामीले बनाएको यो लिम्बुवानहरू टिकेन, मङ्गोल टिकेन। किन टिकेन भने त्यो सही धरातलमा उभ्न सकेन। जस्तै मार्क्सवादको बाहुनवादले मार्क्सवादको धरा ऊ टेकेर आफूलाई नवीकरण गरौँ, तर हामीले विचार एउटा सभ्यता बाहुन हिन्दुजम भनेको त मैले अस्ति नै भन्दैछु, हिन्दुजम भनेको मन्त्रले बनेको पार्टी हो। हेर्नुहोस्, प्रचण्ड बिचमा लिम्बुवान दिन्छु भनेर लागेको थियो, दिन्छु भन्ने पनि सोचेको थियो।
तर अन्तिममा ऊ सत्तामा पुगेपछि त्यो आफै त्यसले बाहुनकरण गरिहाल्ने क्या, हिन्दूकरण गरिहाल्ने, त्यो यस्तो सत्ता छ। जस्तै म नै पुलिसमा इन्सपेक्टरमा गएँ, देश केमा गएँ भने म नै कस्तो हुन्छु भने आदिवासीलाई चाहिँ अपराधी जस्तो देख्छु क्या, त्यो भाइरस छ यहाँभित्र, अनि लात्ताले हानौँ हानौँ जस्तो लाग्छ आदिवासीलाई चाहिँ। किन अब त्यस्तो हुन्छ भने त्यो विरुद्धको भाइरस छ, जस्तै खुट्टा चिलाउँछ लात्ताले हानेन, अस्ति पनि मैले भने। त्यस कारण यो देशको राज्य सत्ताको चरित्र चाहे कम्युनिस्ट भनौँ, लोकतन्त्र भनौँ, तर यो हिन्दुजम हो। यो हिन्दुजमबाट बनेको ऊ हो र यसको चक्रव्यूह हो यो। अरू काङ्ग्रेस, एमाले, हाबी जाबी न्यु मात्रै हो। यसलाई तोड्नु किराँत सभ्यता चाहिन्छ, यहाँको प्राचीन सनातन दर्शन चाहिन्छ, त्यसले मात्रै यसलाई काट्न सक्छ। त्यो मुन्दुम हो, किराँतिजम हो भनेर हामीले बार बार भनेका छौँ। त्यस कारणले गर्दाखेरि धेरै साथीहरू, धेरै बुद्धिजीवी, हाम्रा बुद्धिजीवीहरू आदिवासी भनौँ यिनीहरू के भन्ने, हाम्रा बुद्धिजीवीहरू चाहिँ अहिले बाहुनवादी पार्टी र मधेसवादी पार्टीमा लागेका छन् र मधेसवादी पार्टीमा लाग्दा कालान्तरमा फेरि यो 15 वर्षपछि मात्रै साबित हुन्छ क्या। त्यस कारणले मधेसवादी पार्टीसँग गठबन्धन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र उसको सङ्गठनभित्र हाम्रो पार्टीहरू हाम्रो विचारहरू विलय गराउनु हुँदैन भनेर म चाहिँ एउटा सुझाव दिन्छु। जस्तै हामीले अघि नै भने पहाडी बाहुनभन्दा मधेसी बाहुन अलिक खतरनाकै हुन्छ भन्ने कुरा एउटा भोलि कालान्तरमा साबित हुन्छ। यिनीहरू एउटै हो, भित्र रूपमा एउटै जनै लाउँछन्। त्यस कारणले यिनीहरूको वासस्थान पनि हिजो सत्य भन्दाखेरि एउटाको बनारस हो, एउटाको यो यो तलतिर पटना हो, सँगैको हो यिनीहरू। यहाँ नेपालमा अहिले जति शासन गरिसकेको सबै वास्तवमा उनीहरूको चाहिँ मेन चाहिँ भारतवर्ष नै हो, होइन सत्य भन्दा है इतिहासमा। त्यस कारणले गर्दा हिजो मधेसीलाई नागरिकता दिने पनि यहाँ हिन्दू राज्य बनाउनलाई गिरिजा बाबुले दिएको हो। र तर मैले मधेस विरोधी होइन, म फेरि सबैभन्दा मधेस आन्दोलनको पहिलोचोटि प्रेस विज्ञप्ति दिने म हुँ। मधेस आन्दोलनलाई कसैले सपोर्ट नगर्दाखेरि लाहान घटनामा मैले प्रेस विज्ञप्ति दिएँ, त्यो मधेसी नेताहरूलाई पनि थाहा छ। तर मधेसी नेताहरूले अहिले जो हाम्रो आदिवासीलाई टार्गेट बनाइरहेको छ र यहाँका हाम्रा केही हाम्रा साथीहरू पनि त्यहाँ गइरहेको छ। विचार किन जातको कुरा गर्नु, विचार यत्राको विचार हुन्छ, विचार के नेकपाको नराम्रो थियो भन्ने कुरा ठग्ने। इन्डियामा हाम्रो छोरीचेली बेच्ने दलालले के तिमीलाई बेच्छु भनेर लान्छ, फकाउँछ, त्यहाँ जागिर दिन्छु हिरोनी दिन्छु भनेर लग्यो अनि हालिदिन्छ। हिजो के प्रचण्डले के भनेको थियो, सबै भन्छ नि, फकाउने बेलामा भन्छ, यति बुझ्दैन हाम्रो मान्छे, यहीँ फरक छ क्या हामीमा। यिनीहरूले फकाउँछन्, सिद्धान्त स्वर्गकै दिन्छन्, स्वर्ग बनाइदिउँला समाप्त पार्नलाई, ठग्नलाई त्यसो भनिहाल्छन्। त्यस कारणले विश्वास गर्नु हुँदैन। 300 वर्षको दौरानमा हामीले यो अनुभव गरेकोलाई व्यवहारमा उनीहरूलाई विश्वास गर्न हुँदैन पनि, उनीहरूले पनि हुँदैन, यो कुरा हो। अब नेपालको ट्रेन्ड भनेको संविधानमा लेखिसक्यो, आर्य, खस, मधेसी, आदिवासी लेखिसकेपछि यो संविधान त हामी अब सत्य कुरा, बाहुनले आदिवासीको नेतृत्व गर्न सक्दैन, आदिवासीले बाहुनको नेतृत्व गर्न सक्दैन, यो सत्य भन्नुपर्छ। अब मधेसीले आदिवासीको नेतृत्व गर्नु हुँदैन, अब हुँदैन, यो विज्ञान हो, अब हुँदैन, त्यो किन संविधानमै लेखिसकेन। त्यस कारणले गर्दाखेरि हामी अब यहाँ तिनवटा सेक्टरबाट पार्टीहरू बन्छ, गठबन्धनहरू बन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने हामीले स्ट्रङ साथ हामीले किराँत पार्टी, यिनीहरू बाहुनवादी पार्टी किटान गरेर अनि मात्रै जनताले, गाउँ गाउँका जनताले बुझ्छन् र हामी एउटा शक्तिमा अगाडि बढ्छौँ। त्यस कारणले मैले लाइभमा यहाँनिर दिनुपर्ने धेरै साथी, एउटाले सिद्धान्त तिम्रो 10+1 कि 2 ल्यायो त, त्यस्तो त 10+100 कति ल्याउँछ ल्याउँछ नि यिनीहरूलाई सिद्ध्याउनुलाई। त्यस कारणले गर्दा हामीले जहिले पनि अहिले टिभीमा हेऱ्यो सबै मधेसी र बाहुन मात्रै छ, साँच्चै भन्दा चित अफिसमा यो सब कसले गर्दा भयो? हाम्रो गाउँ हामीले गर्दा पनि यसको जिम्मेवारी, हाम्रो थिङ्किङले गर्दा, हाम्रो बुद्धिजीवीहरू राजदूत पाउने नामको आशमा हो कि के को नाममा सबै उतातिर लागेको कारणले यो सब भयो हिजो। त्यस कारणले गर्दाखेरि अब हामीले गम्भीर साथ सोच्नुपर्छ र गम्भीर साथ हामी अब त्यो अगाडि पनि बढ्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले हामीले नेपालमा अब हामी त्यसकारण हामीले किराँतवादी पार्टी भन्छ। अहिले चाइना र भारतको लद्दाखमा यिनीहरूको महाकाली लिलुपेकमा लडाइँ हुँदैछ, यो हावा हो। हिजो महाकाली सन्धि गर्ने पनि केपी ओली, त्यतिखेर माले फुटेको होइन। आज भ्रष्टाचारको मुद्दा, दुनियाँ मुद्दा छोप्नुलाई फेरि लिलुपेको नक्सा निकाल्ने, यो सबै हावा हो। लडाइँ हुन्छ, कहाँ लडाइँ हुन्छ? हुँदैन लडाइँ। चाइना र इन्डियाको पनि हुँदैन, कहीँको लडाइँ हुँदैन। लडाइँ यिनीहरू लडाइँ हुँदैन हुँदैन। त्यो यहाँ हामीलाई इमोसनल पार्नु मात्रै हामीले, त्यस कारणले गर्दाखेरि यिनीहरूले हामीलाई हाम्रो दिमाग मोड्नलाई मात्रै यो गर्छन्। त्यस कारणले यिनीहरू एउटै खलक्का हुन्, यिनीहरूलाई विश्वास एउटै टेबलमा मिले, चियाको टेबलमा दुई कप चियामा मिलाउँछन्। त्यस कारणले गर्दाखेरि इन्डिया र जो चाइनाको जो लडाइँ जो लद्दाखमा भइरहेको छ, यिनीहरूको बाउको जमिन हो, मोदीको बाउको जमिन लद्दाख। साँच्चै भन्दा त्यहाँनिर साँच्चै भन्दा त्यहाँनिर छिरिङ लोक्पा भन्नेहरू बसिरहेको छ। त्यो नचाहिने त्यो जमिन अब किराँतीको थियो, अब लगो सबै हाम्रो छालामा उनीहरूको रजाइ भइरहेको छ होइन। त्यस कारणले अब त्यो इतिहास कसरी फर्किन्छ त्यो त म नभनौँ, तर पनि हामीले एउटा अब चाहिँ एउटा कल्चरेट भएर हेर्नुपर्ने हुन्छ। सधैँ अर्काको लागि मात्रै लड्ने होइन, अर्काको लागि मात्रै गर्ने भन्दा पनि अब आफ्नो लागि पनि सोच्नुपर्छ। र त्यस कारणले गर्दाखेरि हामीले पनि नेपालमा राजनीतिक सत्ता निर्माण गर्नुपर्छ। अहिलेको जुन सत्ता भनेको यो बाहुन शासनै हो, यसमा झुक्याउनु हुँदैन, मान्छेलाई अपराध हुन्छ। कम्तीमा पनि मुस्लिम जस्तो अगाडिबाट त काट्नुपर्छ, बुझोस्, पेरिराख्ने यो शासन बाहुन शासनै हो। अब त्यसपछि यो मधेसी, त्यस कारणले आदिवासीहरू भनौँ, यहाँका किराँती मङ्गोलहरू त हामी त उनीहरूको गोठाला खेताला मात्रै भइरहेको छौँ, चाहे मन्त्री बनोस् कि चाहे जेसुकै बनोस्। त्यस कारणले गर्दाखेरि यो देशमा यिनीहरूले के भन्छन् होइन, यिनीहरूले के भन्छ, यिनीहरूले विश्वास गर्नु न। म जस्तै एउटा हाम्रो आङ्काजी शेर्पाजी पनि भयङ्करै आफ्नो विचार राख्नुहुन्छ। के उहाँले भन्नुभएको आदिवासी बाहुनको विरोध गरेर के मधेसवादी पार्टीमा जानु भन्नुभएको? त्यस कारणले हामी सबैले यो विचार बस्नेहरूले एउटा सत्ताको निर्माणमा जानुपर्छ र एउटा शक्तिको निर्माणमा जानुपर्छ। र अब नेपालमा सत्य आज बनियो कि बाहुन अब नेतृत्व हुनु सक्दैन आदिवासीको, यो सत्य हो। होला यसो ठेक्का पाउने लोभमा, मन्त्री पाउने लोभमा, अलिकति के पाउने लोभमा, व्यवहारिक रूपमा होला। हिजोसम्म काङ्ग्रेस एमालेमा लडे, माओवादीमा लडे, त्यो सहकार्य भयो, गणतन्त्रको लागि सहकार्य भयो, ऊको लागि प्रजा लोकतन्त्रको लागि सहकार्य भयो। र त्यसलाई अब टुटाउनुपर्छ, डिभोर्स गर्नुपर्छ यो सङ्घ। किनभने यहाँ नेपालका आदिवासीहरूलाई आज सबै अरबतिर बिजोग, यहाँ उनीहरूको होइन बुढीहरू बिजोग, हेर्नुहोस् है अब मैले श्रीमती बालबच्चा बिजोग। त्यस कारणले यो सब कसले गर्दा भयो? यो सत्ताले गर्दा। हाम्रो भाषा कसले छिन्यो? यो सत्ताले गर्दा। र हाम्रा के राई लिम्बू किराँती एजेन्टहरूले गर्दाखेरि, दलालहरूले गर्दाखेरि यो सब भयो। आज विनाश, यतिको विनाश लगभग कुनै संसारमा कुनै जाति भएको छैन, एउटा दलित भएको छ, एउटा र किनभने आज यो हालतमा कसले पुऱ्यायो त भनेको यहाँको सत्ताले पुऱ्यायो। र त्यस कारणले फेरि अन्तमा हामीले यो देशमा आर्य मधेसी हामी मिलेरै बनाउने हो फेरि यो देश। तर नराम्रो बनाइराख्यो भने पछि अचानक शक्ति आएको दिन चाहिँ राम्रो गर्दैन है, म भन्दैछु। त्यस कारणले मैले भन्ने खोजेको अहिले बाहुनको शासन भएको बेलामा बाहुनले कठोर आफ्नो रवैया गर्यो भने भोलि आदिवासी शासन गर्दाखेरि फेरि उनीहरूलाई नराम्रो हुन्छ। त्यस कारणले म चाहिँ भन्छु हामी सबै मिलेर चाहिँ यो देश बनाउने हो। त्यस कारणले गर्दा यो देशको बागडोर सत्ता अब यहाँका प्राचीन जाति वास्तविक नेपालीलाई हुनुपर्छ। यो बनारसबाट हामीले होइन हिजो मुस्लिमले खेदाएर आकाश नै हो नि, सत्य त यो हो नि, हिजो राखेकै हो नि हामी यहाँको होइन क्षेत्रीमा राखेकै हो नि, बसेकै हो नि इतिहास त होइन नेपालमा। त्यति यति महान भइरहेको छ र यति महान यहाँकोले योगदान दिएको छ। घर जग्गा राखिदियो, दियो, अहिले घर जग्गा दियो, राज्य दियो, सरकार दियो, विदेश गएर कमाएर दियो। योभन्दा पनि बढी खुन थालेपछि चाहिँ के हुन्छ कालान्तरमा भने कुनै पनि दिन नराम्रो एउटा खतरनाक शासक आयो, शासन सत्ता आयो भने चाहिँ यो देशमा नराम्रो गरी दुर्घटनाहरू घट्छ। त्यस कारणले हामीले अहिलेदेखि नै यो नेपाल जस्तो सुकै भए पनि अब चाइनिजले हामी अनुहार, हामी चाइनिज ह्वाङो सिभिलाइजेसनसँग मिले पनि चाइनिजले अहिले एक्सेप्ट गर्न सक्दैन। र यो मधेसी र छेत्री बाहुनहरू इन्डियन भए पनि अब इन्डियनले एक्सेप्ट गर्दैन हो, यो सत्य है। यो हामी माथिल्लो बेल्टबाटै आएको हो, यो हामी पहिला आयौँ, हामी यो बेल्ट हाम्रै थियो र यो हाम्रो मधेसी र बाहुनहरू इन्डिया खलकबाटै आएको अब होइन, जस्तै बनारसमा त्यो सत्य हो धेरै पहिला, अब नेपाली भइसक्यौँ। त्यस कारणले र अब हामी इन्डियन भए पनि हामीलाई स्वीकार्दैन तिनीहरूले र चाइनिज भए पनि हामीलाई माथि स्वीकार, हामी मिलेरै यो समाज बनाउने हो, यो समाज नेपाल उच्चतम विकास गर्ने हो। त्यस कारणले गर्दाखेरि एकलौटी खाइरह्यो भने होइन, बाहुनले एकलौटी खाइरह्यो भने यो राम्रो हुँदैन। त्यस कारणले यो सत्ता, यो देशको हामी यहाँको आदिवासी भनौँ, यहाँको मङ्गोलले किराँतले तुकुतु सत्ता लिएर सत्ता साझेदारी गर्नुपर्छ र यो यसको लागि हाम्रो मुभमेन्ट अगाडि बढ्नुपर्छ। र हामीले मैले भन्नु खोजेको आजको उमा चाहिँ आदिवासीको मुद्दा बोक्यो भनेर जसले मुद्दा, कुकुरले मुद्दा बोक्यो कुकुरलाई पछ्याउने। त्यस कारणले मधेसीले आज जुन मुद्दा बोकिरहेछ त्यो बोक्यो, अब 15 वर्ष जान्छ, त्यहाँ 20 वर्ष जान्छ। माओवादी चाहिँ 52 सालदेखि आज 70-76 सालमा प्रमाणित भयो, नेकपा 7 सालदेखि प्रमाणित भयो अहिलेसम्म। ए सरी, अब मधेस लाग्यो भने हाम्रो पुस्ता जान्छ। अनि त्यस कारणले गर्दा मैले भनेको हामीले एउटा स्ट्रङ किराँतवादी पार्टी, किराँत सभ्यताको जगमा सत्ता पर्छ, शक्तिशाली बनाउँछ र बन्छ र त्यसले नेतृत्व गर्नुपर्छ। अबको यो यसमा एक दुई दिन के कसो भयो कसो होला भन्नेमा नजाउँ र यसमा स्ट्रङ मनोविज्ञानका साथ हामी उभौँ र यो बन्छ। वास्तवमा यो नै हो, अरू सबै काम यो काङ्ग्रेसलाई हावा हो, यो बाबुजी मात्रै हो, कहिले कम्युनिस्ट सम्युनिस्ट यिनीहरूको यो ठग्ने ऊ मात्रै हो, सिद्धान्त मात्रै। यिनीहरूले स्वर्ग बनाउँछु भन्दा पनि नपत्याउँ, अब चाहिँदैन यिनीहरूको स्वर्ग। तिम्रो मासबाट त के स्वर्ग पनि चाहिँदैन तिमीहरूको, तिमीहरूले दिएको लिम्बुवान पनि चाहिँदैन, ल यिनीहरूले दिएको लिम्बुवान पनि चाहिँदैन, यिनीहरूले दिएको स्वर्ग पनि चाहिँदैन, किनभने दिइसक्यो त सबै उसको पछाडि यो गल्ती भयो। त्यस कारणले हामीले आफै दुःख गरेर एउटा असल हाम्रो सत्ता लियौँ होइन भन्ने आह्वान गरौँ। अब यो सबै नेपालीको हकको लागि यो सबै खानु चाहिँ हुँदैन, हामीले पनि यहाँ सत्ता बनाउनुपर्छ भनेर म चाहन्छु। हामीले भने आदिवासी बनिएका, मङ्गोल बनिएका किराँतहरूले एउटा अब शक्ति सत्ता निर्माण गर्नुपर्छ। जे